स्वयम्भू होइन बौद्ध, तिमी साह्रै बिहान बिहान दौड लेस ट्रक या मायालु, लेस ट्रक या मायालु। चाबहिल घुम्न आउनु 420को बसमा, चाबहिल घुम्न आउनु 420को बसमा, ताला टुली हट पाइन्ट पल परेको चस्मा लेस ट्रक या मायालु, लेस ट्रक या मायालु। लुकी लुकी एकान्तमा कुनी के के गरे। अनि कृष्ण सरलाई एकदम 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 खुसी। कृष्ण सरलाई चाहिँ यो वार्षिकोत्सवमा सहभागी हुने अवसर दिनुभएकोमा एकदमै धन्यवाद व्यक्त गर्दछु सर। अब सर त अब के कुरै नगरौँ, सर्वप्रथम सरको हाइटबाट सुरु गरौँ होइन। अब एक तला बराबरको हाइट छ, पुरै एक तला। अब केही खुवाउनु पऱ्यो भने पनि, खानु पऱ्यो भने पनि चेयरमाथि चढ्नु पर्ने अथवा त्यति गर्दा नभेटिने अवस्था छ। अनि एक तले कृष्ण सर भन्छु म चाहिँ उहाँलाई माया गरेर होइन, एक तले कृष्ण सरलाई चाहिँ अझै यस्तै सेवा अगाडि बढाउँदै जानुहोस् भन्दै सफलताको शुभकामना व्यक्त गर्दछु। अनि बाँकी कुरा म भन्छु भनेर रातभरि कण्ठ गरेर आएको थिएँ, सरले सबै ठ्याक्कै मेरो रुममा आएर मैले कण्ठ गरेको कुरा चाहिँ सपनामा आएर चोरेर सबै सरले भनिदिन्छु। अब मेरो काम हाँस्ने हँसाउने हो, अब एकैछिन हाँस्ने हँसाउन, गफ मात्र किन गर्नु होइन। पछिल्लो समयमा मैले कृष्ण कँडेल सरकोमा चाहिँ एउटा र्याप गीत गाएको थिएँ, हाम्रो के छ टिभी, हाम्रो सुदन सरहरूलाई थाहा छ, त्यो चाहिँ अलिकति भाइरल भएको थियो, त्यो यसो गाएर रमाइलो गरौँ न। 12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक मायालु। यो ब्ल्याक ड्रेस लगाएको म्याम किन उता फर्किस्या, यता आइसोस् न, कस्तो गाइरहेको छु। 12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै बिहान बिहान दौड लेस ट्रक या मायालु, लेस ट्रक या मायालु। चाबहिल घुम्न आउनु 420को बसमा, चाबहिल घुम्न आउनु 420को बसमा, ताला टुली हट पाइन्ट पल परेको चस्मा लेस ट्रक या मायालु, लेस ट्रक या मायालु। लुकी लुकी एकान्तमा कुनी के के गरे, लुकी लुकी एकान्तमा कुनी के के गरे, इङ्गेजमेन्टमै घोर्ले छोरो गाउनै छक्क परे लेस ट्रक या मायालु, लेस ट्रक एभ्रिबडी मायालु। अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, ट्यार ट्यार मोबाइलको घन्टी बाउआमालाई घाटा लेस ट्रक या मायालु, एभ्रिबडी लेस ट्रक या मायालु। यस ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, फर्किँदा त श्रीमती त भुस्तिरेको काखमा लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक या मायालु। सर लेस ट्रक, लेस ट्रक जाओस् न।
Let's go, let's go.
मायालु, लेस।
मायालु, मायालु।
Thank you, thank you sir, thank you हजुरलाई पनि। प्वाल परेको चस्मा भने यहाँ के के लागेको छ सर, त्यो प्वालै जस्तो देखाएको छ।
सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you sir. दाँत कहिले मिलिसक्छ?
दाँत अब 6 गते। 6 गते।
6 गते चाहिँ त्यो तार झिकेर बधाई छ हजुरलाई। मैले पनि डायमन्ड यहीँ हालेँ अब अस्ति।
भाइरल छ त।
भाइरल अब के गर्ने, डायमन्ड पनि हालिदियो, उल्टै पैसा पनि पाइयो। त्यो दिन त म रमाइलो भयो। Thank you sir. परिवारको अरूले पनि डायमन्ड हाल्ने इच्छा गरेको थिएँ, यसो गोजीमा हालेर अहिले जानु पऱ्यो, लिएर जानु पऱ्यो।
एकदम धेरै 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 धन्यवाद गर्दैछौँ। यो केक चाहिँ कृष्ण सरलाई खुवाइदिनु पर्ला पहिला। हजुर?
पहिला त उहाँलाई
पर्यो। अलिअलि यसो यतातिर
प्रगति होस्, राम्रो होस्, शुभ होस्। उहाँ चाहिँ ग्राउन्डमा हिँड्ने मान्छे हो क्या, हामी जस्तै।
सँगै सरलाई थोरै हजुरले पनि खुवाइदिनु होला। अनि कृष्ण सरले
चक्कुले नि खुवाइदिने है क्या?
लाग लाग्ने फेरि चक्कुले खान्छ। लाग लाग्यो। अलि उठ्ने भन्दैछ। तपाईँ निहुरिनु न अलि।
निहुरिनु पर्यो।
भाउजू खै त
आउनु पर्ने आइपुग्नु भएको छैन।
धेरै धेरै धन्यवाद। केक त तपाईँ जस्तै मिठो रहेछ यार।
केक मिठो रहेछ।
उहाँ जस्तै मिठो रहेछ।
ए ल ल ल
ल एकदम यहाँहरू दुवैजनालाई।
यस्तो राम्रो दिन परेछ कि यो डेन्टलको पनि आज वैशाखको 1 गते नयाँ वर्षको दिन जुन 6th anniversary भएको छ र जसरी आज 2081 सालको पहिलो दिन नव वर्षको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई चाहिँ अघि मैले केक काट्दा काट्दै पनि एउटा शब्द बोध मैले भनेको थिएँ, कृष्णजी एकदम ग्राउन्डमा हिँड्ने मान्छे, जनताका समस्यालाई लिएर डाँडा पाखा गाउँ सहरलाई मात्र केन्द्रित होइन, धेरै ठाउँमा उहाँले सेवालाई सँगसँगै लानुपर्छ र काठमाडौँमा मात्र केन्द्रित गर्नु हुँदैन। मैले जानेको सिप, मैले जानेको चिज ती मैले देशभरि फैलाउनुपर्छ भनेर जसरी उहाँले देशैभरि विभिन्न ठाउँमा क्याम्प गर्दै, चाहे त्यो डेन्टलको हिसाबले चाहे अरू विभिन्न हेल्थ क्याम्पले जसरी उहाँले काम गरिरहनु भएको छ, उहाँप्रति जहिले पनि मैले हेर्ने नजर र हामीले हेर्ने नजर ती म जहिले पनि उहाँलाई भेटेको बेला पनि भन्ने गर्छु, तपाईँ र ममा प्रायः धेरै कुरा ती मिल्दो रहेछ। म पनि राजनीतिबाट धेरै लामो यात्रा बोकेको मानिस ती होइन, म पनि पहिला र अहिले पनि जसरी उहाँले विभिन्न ठाउँमा हेल्थ क्याम्प गर्नुहुन्छ, चाहे मैले पनि कोरोनामा, भूकम्पमा, चाहे बालाश्रम, चाहे वृद्धाश्रम, चाहे गाउँघर, हरेक ठाउँमा त्यसरी नै कुद्ने मानिस भएको भएर उहाँको र मेरो चाहिँ धेरै कुराहरू मिल्दो रहेछ। यसरी नै अगाडि बढ्दै जानुहोस्, यसरी नै दिनदेखि गरिबको आँसु पुछ्दै जानुहोस्, यो ती सबैभन्दा ठुलो धर्म हो। मन्दिरमा गएर घन्टी बजाएर मात्र, टिका लगाएर मात्र त्यो धर्म होइन। अरूको झुपडीमा दियो बाल्न सक्नुहोस्, अरूलाई कमसेकम स्वास्थ्य, रोजगार, शिक्षा हामीले जसरी दिन सक्छौँ त्यो ती सबैभन्दा ठुलो धर्म हो। जुन काम तपाईँले गरिरहनु भएको छ त्यसको लागि ती विशेष रूपले म कृष्णजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मानवमा हुन पर्ने गुण त्यो उहाँसँग छ, त्यो ती मैले मेरो आत्मदेखिबाट बोलेको, किनभने उहाँ मसँग फेसबुकमा हुनुहुन्छ, उहाँले गरेका क्रियाकलापहरू प्रायः मैले कमेन्ट पनि गरिरहेको हुन्छु। म प्रायः कमेन्ट एकदमै कम गर्ने मानिस, जसले सेवा धेरै गर्छ त्यो मानिसको माथि जहिले पनि मैले कमेन्ट गरिरहेको हुन्छु। त्यो हिसाबले गर्दाखेरि उहाँले अहिले यो चाबेलमा जसरी हामीले यो आज यो वार्षिक उत्सव मनाइरहेका छौँ, त्यसै गरी कोटेश्वरमा पनि उहाँले धेरैजनाको मन जित्नु भएको छ। धेरैजनाले उहाँप्रति त्यहाँ कृष्णजीले गरेका कुरा, कृष्णजीले गरेका कामप्रति धेरैजनाले त्यहाँ पनि खुसी हुनुहुन्छ। कोटेश्वरमा पनि उहाँले छोटो समयमा धेरैजना मानिसप्रति मन जित्नु भएको छ। त्यसरी नै आफ्नो कर्म गरिरहनु भएको छ, त्यसरी नै आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने कुराहरू र दिनुपर्ने सेवा ती उहाँले कोटेश्वरमा पनि दिइरहनु भएको छ। त्यसैले गर्दाखेरि त्यहाँका स्थानीयवासीहरू पनि धेरै उहाँसँग खुसी हुनुहुन्छ। त्यसैले गर्दाखेरि फेरि पनि मैले भने कृष्णजी, हामी अबका युवा हौँ, हामीले धेरै बोलेर होइन गरेर देखाउनुपर्छ। माइक पाउने बित्तिकै र स्टुडियोमा बस्ने बित्तिकै नेताहरूले धेरै ठुला ठुला भाषण छोड्छन्। अब हामीले ती भाषण होइन, कामलाई निरन्तरता दिँदै अगाडि बढ्न सक्यो भने धेरै मानिसको मनमा, मुटुमा बस्न सकिन्छ। यसरी नै तपाईँ अगाडि बढ्दै जानुहोस्, यसरी नै दिनदुखी गरिबको सेवा गर्दै जानुहोस्। तपाईँको जहाँ जहाँ तपाईँले अहिले डेन्टल खोल्नुभएको छ, योभन्दा धेरै तपाईँको देशैभरि नै यस्तै सेवा दिने कि तपाईँका डेन्टलहरू धेरै ठाउँमा हुन्। तपाईँलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँसँग हरेक सुखमा, हरेक दुःखमा, तपाईँले गरेको कर्ममा मेरो जहिले पनि सपोर्ट र साथ हुन्छ। सबैभन्दा अगाडि बसेर तपाईँको कार्यप्रति जहिले पनि म उभिनेछु र तपाईँलाई हरेक ठाउँमा हातेमालो गर्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धेरै
5वटा चेयर छ यहाँ चाहिँ।
पाँचवटा बेड भने जस्तै हो यो हस्पिटलको।
बेड भने जस्तै हो।
आजबाट 6 वर्षमा सुरु भयो नि त।
छैटौँ वर्षमा सुरु भयो।
अब छवटा बनाउनु पऱ्यो नि त, पाँचवटाले पुगेन।
6वटा भइसकेको छ, तल सुद्धा 6वटा छ।
ए अँ थप्दै जाने।
जति जति वर्ष पुग्छ त्यति त्यति थप्दै जाने हो क्या।
थप्ने कुरा भइरहेको छ, ठाउँ मिलाउँदैछौँ हामीले।
अँ ए अब छवटा बनाउने भोलि पर्सिदेखि नै हुन्छ।
6वटा बनाउने भोलि पर्सिबाट 6वटा।
अर्को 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 वैशाख 1 गते चाहिँ 7वटा हुनुपर्ने रहेछ।
सातवटा हुनुपर्छ। त्यो चाहिँ है, योपल्ट चाहिँ ढिलो भयो, अर्कोचोटि चाहिँ।
हजुर, डाक्टर साहबहरू सबै तल हुनुहुन्छ, एकजना डाक्टर साहबले गइरहनु भएको छ, अर्को डाक्टर साहब तल हुनुहुन्छ। अहिले बिरामी सबै तलै हुनुहुन्छ, तलै रोकेको छ, के काट्नुहुन्छ भनेको छ। यो खाली आजलाई खाली, अहिले अब
तपाईँ गर्ने क्या?
अस्ति उहाँले यहाँ उद्घाटन गरिसक्नुभयो ऊ हालेर।
फेरि एकचोटि त्यो मैले देखिहालेँ, फेरि एकचोटि अर्को पनि हाल्ने कि भने।
मान्यज्यूको बिहे भएको छैन कि क्या हो? मान्यज्यूको बिहे भएको छैन कि क्या हो?
के अरे मैले मेरो बुवाको अस्ति लास्ट टाइम तपाईँको झन्डै कति भयो होला, एक वर्ष पुग्यो,
हजुर,
एक वर्ष भयो।
उहाँकोमै सबै दाँत बुवाको पनि सबै त्यहीँ हालेको होइन, कोटेश्वरमा।
यहीँ आएर गर्नुभएको कोटेश्वरमा?
कोटेश्वर पनि एउटै, यो पनि एउटै भयो, जहाँ हाले नि भयो। कोटेश्वरको चोकमा छ एउटा प्रहरी प्रभागसँगै नयाँ ब्रान्च, त्यो पनि अस्ति हामीले त्यसको पनि एनिभर्सरी मनाएको अस्ति पनि एनिभर्सरी हामी नै सँगै बसेरै मनाएका थियौँ, हामी सबैजना सँगै थियौँ।
नयाँ नयाँ ब्रान्च होइन? हजुर, हजुरको त घरै छेउमा पो पर्छ।
उहाँको डायमन्डको होइन, उहाँको ती सक्कली झऱ्यो नक्कली हालेको, कमसेकम दाँत जस्तो बनाएको।
बुवाको पनि डायमन्डकै दाँत हाले हो सबै नक्कली। ए Are you गरिब? I am धनी भने
म चाहिँ अलिकति गरिबै छु, सेवा गरेर हिँड्छु, त्यही भएर अलिकति गरिबै छु।
सेवा, उहाँ सेवा गर्नुहुन्छ, उहाँ मेवा
होइन, बिमलीजीले त के हो, तपाईँले त यसो घुमी घुमी हाम्रो माननीयज्यूलाई नै अलिकति कस्तो कस्तो टाइपको प्रश्नहरू गर्न थाल्नुभयो त के हो?
अपमान गर्नु धनी भए के गइहाल्ने विचार थियो कि क्या हो तपाईँको?
धनी भए गइहाल्ने होइन। आफूले डायमन्ड लगाएदेखि संसारै सबै डायमन्ड जस्तो देख्न थालेको छु मैले त।
मेरो चस्मा नि डायमन्डको यहाँ छ, यहाँ छ, यहाँ छ।
कानको पनि डायमन्ड, क्यामेरा पनि डायमन्ड, सर पनि
ए ल यता यता रहेछ।
सही कुरा भन्नु है उहाँले,
डायमन्ड। कृष्ण सर चाहिँ देख्दिनँ, एक तला मात्रै देख्छु सर चाहिँ।
एक तलै हो है, दुई तला भन्नुहोस् त भन्नु भएन नि। ल
दुई तला भन्नु नि।
दुई तला अब।
लागौँ अब।
सबैलाई धन्यवाद।
एकछिन एक तला मिलाउन पाउन यहाँ, यहाँ एक तला
माइक थप्नु पर्ने छ।
आज हाम्रो छैटौँ वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्णलाई मेरो नमस्कार।
मिलाउनु पर्छ।
आजको यस कार्यक्रमका प्रमुख अतिथि समाजसेवी माननीय सुनिल केसीज्यूलाई पहिलो प्रथम उहाँको व्यस्तताको कारणले धेरै थियो, तर उहाँले कटाएर पनि मेरो भनाइलाई उहाँले स्वीकार गरेर आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ सुशीला निरौला बिमली, उहाँले पनि सुटिङ हुँदाहुँदै पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। साथै यहाँ सम्पूर्ण हाम्रो मिडिया सरहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, मेरो दाई भाउजूहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, सम्पूर्णलाई आजको यस वार्षिक कार्यक्रमको समारोहमा आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हामीले आज छैटौँ वार्षिक सभा वार्षिक उत्सव मनाउँदै गर्दा मलाई खुसी लागेको छ। आज हामीले ब्लड डोनेसनको पनि कार्यक्रम राखेको छ। त्यसै गरी हामीले आज निःशुल्क डेन्टल चेकअप र हामीले चाहिँ केही अफर, हामीले चाहिँ डिस्काउन्ट हाम्रो एक महिनाभरि हाम्रो यो वैशाखभरि चाहिँ हामीले एउटा डिस्काउन्टको अफर लिएको छ। जसै गरी हामीले ट्रिटमेन्टमा 20 देखि 30% डिस्काउन्ट भनिराखेको छ र चेकअपमा निःशुल्क चेकअप भनेको छ। त्यसै गरी हामीले आज क्यालेन्डर, अहिले बजारमा क्यालेन्डर नभएको कारणले गर्दाखेरि क्यालेन्डर चाहिँ मैले निःशुल्क 1000 पिस आज बाँड्ने योजना भइरहेको छ, बाँडिरहनु भएको छ। क्यालेन्डर बाटामा हिँड्ने दाइहरूलाई पनि भनिरहेको छ, क्यालेन्डर लिएर जानुहोस्, निःशुल्क लिएर जानुहोस् भनेको छ। हामीले आज र हामीले यो महिनाभित्रमा हामीले निःशुल्क, अब सरले सुनिल सरले पनि भनिसक्नु भएको छ, मैले अब म आफै पनि अहिले काठमाडौँ केन्द्रित नगरेर मैले पहाड जुन ठाउँमा डेन्टल चेकअप गर्ने ऊ छैन, डेन्टल हस्पिटल छैन, त्यो ठाउँमा चाहिँ हामीले निःशुल्क शिविर गरिरहेको छ। त्यसै गरी अहिले हामीले 17 गतेबाट हाम्रो मेलम्चीको तपाईँको नवलपुरमा हामीले एक हप्ता फेरि गर्ने कुरा छ, त्यहाँ भइरहेको छ। हामीले 17 गते वैशाखबाट हामी यहाँबाट जाँदैछौँ। त्यसै गरी हामीले विभिन्न ठाउँमा हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हामीले निःशुल्क डेन्टल शिविर गर्ने चाहिँ हामीले जेठदेखि सूचना गरिरहेको छ। हामीले जेठदेखि चाहिँ हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक महिनाको शिविर गर्ने योजना भइरहेको छ हाम्रो। भन्दै आज हामीले सबैजनालाई धन्यवाद दिँदै, अब धेरै बोल्न त मलाई आउँदैन, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद हुँदै म बिदा चाहन्छु।